नमस्ते, हजुरको नाम?
नमस्ते। वारिस खान,
वारिस खान। कहाँबाट आउनुहुन्छ नि?
सिद्धार्थ नगरपालिका 8।
सिद्धार्थ नगरपालिका 8बाट आउनुहुन्छ। कसको माध्यमबाट आउनु भएको नि?
यो के अरे टिपु सुल्तानको माध्यम।
ए, हाम्रो टिप्पु दाईले जानकारी गराउनु भयो अनि यहाँसम्म आउनु भएको।
हजुर, म आएको लगभग 20 दिन भइसक्यो।
कति भयो नि? कति दिन?
20 दिन।
20 दिनको थेरापी गर्दै हुनुहुन्छ।
हजुर।
20 दिनको थेरापी गर्दै गर्दा सुरुवाती दिनमा चाहिँ के के समस्या लिएर जोडिनु भएको थियो नि?
खास चाहिँ नि दाहिने खुट्टा कम्मरदेखि लिएर पैतलोसम्म झमझमाउने, दुख्ने त्यस्तो समस्या लिएर आएको।
दाहिने खुट्टा कम्मरदेखि पैतालासम्म झमझमाउने, दुख्ने।
हजुर।
अनि चेक गराउन जानुभयो कि भएन हस्पिटल?
चेक गराएको, अब त्यो डक्टरले साटिका भन्यो,
ए, साइटिकाको नसा च्यापिएछ भन्यो कम। हजुर
अपरेसन गर्नुपर्छ भन्यो। अनि म त्यो अपरेसन गराएन।
हजुर हजुर,
अनि त्यही हाम्रो के अरे टिपु सुल्तानले चाहिँ नि एक दिन भेट भयो, कुराकानी भयो, अनि जाऊँ त्यहाँ थेरापीमा, त्यहाँ राम्रो हुन्छ भन्यो।
टिप्पु दाईले।
अनि म यहाँ आएँ।
अनि त्यसपछि जोडिनु भएको। अनि अरू के के समस्या थियो नि? एउटा त साइटिकाको समस्या रहेछ जसका कारणले गर्दा हातखुट्टा झमझमाउने, दुख्ने गर्ने भयो। अरू के के समस्या थियो नि?
अरू समस्या मलाई केही पनि छैन,
त्यही साइटिकाको नसा च्यापिएकै समस्या हो।
मात्रै त्यति मात्रै हो।
अनि कति खर्च गर्नुभयो नि भयो यो साइटिकाको समस्याको लागि?
खर्च त धेरै, म काठमाडौँ पनि गएँ, भैरवा, बुटवल, लखनऊसम्म पुगेँ, तर ठिक भएन।
है, एउटा कति समय भयो नि भयो यो भएको?
यो लगभग 6-7 महिना भयो।
6-7 महिना भयो। कतिको पीडा हुन्छ आफ्नो दैनिकीमा, कतिको फरक पारेको थियो नि, असर कतिको गरेको थियो बुवा?
बहुत नराम्रो असर गरेको थियो। म हिँड्न सक्थेन, सुत्न सक्थेन, निद्रा लाग्थेन,
है, त्यति गाह्रो हुन्थ्यो है हिँड्न नसक्ने, निन्द्रा पनि नलाग्ने।
त्यति गाह्रो हुन्थ्यो।
अब साइटिकाको नसा जो कम्मरको नसा छेपेको कारणले हातखुट्टा झमझमाएकै कारणले आफ्नो दैनिकी पनि आफै गर्न सक्नु भएको थिएन।
नै गाह्रो हुन्थ्यो।
अनि जे होस् हाम्रो टिप्पु दाईका कारणले यस वान भैरवाको बारेमा बताउनु भयो अनि यहाँ जोडिनु भयो र आज 20 दिनको थेरापी गर्नुभएको छ। अनि बुवा, यो 20 दिनको थेरापी गर्दै गर्दाखेरि केही गाह्रो अप्ठ्यारो त्यस्ता सुधारका प्रतिक्रिया केही लक्षणहरू आए कि आएनन्, देखा परे कि परेनन्?
सुधारमा कस्तो भने अहिले चाहिँ नि पहिलाभन्दा अलिकता म हिँड्न सक्छु, अनि काममा पनि हल्का फुल्का बोझ
त्यो त राम्रो भएको कुरा के अरे, त्यो राम्रो हुँदै गर्दाखेरि केही गाह्रो अप्ठ्यारो भयो कि भएन?
नै त्यस्तो केही पनि भएन,
त्यस्तो प्रतिक्रियाहरू केही देखाएन? रिगटा लाग्ने, चक्कर लाग्ने, शरीरभरि दुख्ने केही पनि भएन।
त्यस्तो केही पनि
राम्रो चाहिँ के के भएको छ भन्नुभयो?
राम्रो भन्दाखेरि अब हिँड्न सकेँ राम्रोसँग, होइन, सुत्न पनि सकेको छु, अहिले निद्रा लाग्छ लाग्छ लाग्छ।
हजुर, निन्द्रा पनि लाग्छ है?
पहिला त त्यो दुखाइले निद्रा पनि लाग्थेन कि
दुखाइका कारणले गर्दा निन्द्राभन्दा बढी त दुखाइका कारणले त्यसैले तपाईँलाई भुलाउने गरेको थियो, बडा गाह्रो पनि हुन्थ्यो।
भुलाउनु गर्थ्यो। हजुर।
अनि छातीको समस्या, मुटुको पनि समस्या हो बुवा हजुरलाई?
छ, त्यो त काठमाडौँबाट मैले उ गराएँ, त्यो ठिकै ठिकै छ भन्यो।
मुटुको के समस्या हो?
त्यो हार्टको
हार्टको के औषधि खानुहुन्छ?
नै खान्न, बिचमा खाएको थिएँ तर डक्टरले पर्दैन।
पर्दैन भन्नुभयो। अनि थेरापी गरेपछि जे होस् हिँड्न सक्ने, अलिकति आफ्नो काम गर्न सक्ने, अनि राति यहाँ निन्द्रा लाग्ने, दुखाइ कम हुने भएको छ, धेरै राम्रो भएको छ।
मलाई धेरै राम्रो भएको छ कि। हजुर हजुर, राम्रो, बहुत खुसी छु।
कतिको खुसी हुनुहुन्छ नि बुवा? अनि यो खुसी, यो हाँसो देखाउँदै सुनाउँदै अनि यहाँ दैनिक रूपमा थेरापी गर्न आउने बुवालाई के भन्न चाहनुहुन्छ?
सबैले के भन्छु भने थेरापी भनेको एकदम राम्रो प्रविधि हो, यसलाई चाहिँ नि युज गर्नुपर्छ, अपनाउनुपर्छ।
हजुर।
यसले चाहिँ धेरै समस्या हल गर्छ यसले, मैले बुझेअनुसार है।
अनि हाम्रो टिचर साथीहरूलाई के भन्न चाहनुहुन्छ?
टिचर साथीहरूको व्यवहार पनि एकदम राम्रो लाग्यो मलाई, खुसी लाग्यो। सबलाई हँसाउने नचाउने होइन गर्नुभएछ, बहुत खुसी लाग्यो मलाई।
अनि हजुर त साइटिकाको नसाको समस्याका कारणले यहाँ आउनु भएको, तर बाहिर जुन नसा सुकाउने, रगत चुस्ने भन्छन्, त्यस्ता बुवा आमाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ नि?
उहाँहरूलाई के भन्छु भने सकभर चाहिँ नि धेरै यताउति नलागौँ, थेरापीतिर जोडौँ, यसले धेरै समस्याको समाधान हुन्छ।
हजुर। अनि हजुर त खुसी हुनुहुन्छ। ल, निरन्तर आउनुहोला, दैनिक आउनुहोला र आफू सँगसँगै आफ्नो टोल छिमेकलाई पनि लिएर आउनुहोला है त बुवा।
एकदम एकदम धेरै खुसी। हवस् हवस् हवस्, नमस्ते।
नमस्ते बुवा।